लटेको साग आज दाल माम सादा खानाको रेसिपी आउँदैछ ल। आज चाहिँ फुल भेज। टासी सबलाई नमस्ते। ल आज चाहिँ हाम्रो खाना सुरु हुँदैछ बिहानको हैन। आज चाहिँ पुरै फुल भेज छ ल। आज चाहिँ लटेको साग, घिउ अनि तामाको अचार, यहाँनिर भेन्डी, आलु अनि चना मिक्स छ, दाल अनि यहाँ खुर्सानी छ ल। ल सुरु गरेँ ल, सँगै खाऊँ है। घिउ हालेर यसो सरर घिउ हालेर खाऊँ है आज चाहिँ घिउसँग। अनि दाल हालेर मजाले खानु पर्यो। अब ल सुरु गरेँ है त, सँगै खाऊँ है। आज चाहिँ पुरै सादा। ल खाऊँ है साथीहरू सबैजना। यो चाहिँ लटेको साग, लटेको साग चाहिँ मलाई यस्तो मनपर्छ। यो चाहिँ चना, आलु अनि भेन्डी। कस्तो मिठो भएको। आज चाहिँ भेज खाएको लास्ट मिठो भयो। अचार तामाको, दाल खाए दालै मिठो, भेन्डी आलु पनि दामी भएछ। सरी घिउ आज चाहिँ घिउ मजाले खाइयो। सरी। ल दाल पनि एकैचोटि हालेर सराप सराप दिनु पऱ्यो। मिठो भयो साग चाहिँ। आज चाहिँ लेमन पानी, भेन्डी आलु करेलासँग खानु पऱ्यो। फेरि यो सब्जी पनि लास्टै मिठो भएछ। भेन्डी आलु करेला, ए सरी करेला भन्न आएछ, भेन्डी आलु चना। आज चाहिँ फुल भेज खाएको, ओभर मिठो भयो। ल घिउ पनि आज सबै खाइदिनु पऱ्यो। तातो तातो भात खाएको ओभर गर्मी भयो। सक्यो तरकारी पनि, दाल पनि सक्यो, घिउ पनि सक्यो। के कस्तो लाग्यो हेर्दै गर्नु होला। आजको सादा खाना चाहिँ होइन, मलाई चाहिँ ओभर मिठो लाग्यो। हजुरहरू पनि यस्तै बनाएर खानु होला, मिठो हुन्छ कहिलेकाहीँ सादा खानाहरू। ल bye bye everyone, love you all.